सरकारको बागडोर सम्हाल्न पुगेको सरकार यो 1.5 वर्षमा जसरी राष्ट्रघात, भ्रष्टाचार, जनघातका अनेकन कीर्तिमानका साथ अगाडि बढ्यो, अब तपाईँ नेपाली जनताले भन्नु पर्यो कि यो उपद्रवबाट नेपाल राष्ट्र र नेपाली जनताको रक्षा गर्न अब ओली सरकार, ओली एन्ड कम्पनीको विकल्प खोज्ने बेला भयो कि भएन? हामी तपाईहरूसँग सोध्न र हाम्रो विचारमा, हामीहरू 5 पार्टीको विचारमा अब विकल्पको लागि तपाईँ हामी सडकमा आउनु पर्ने बेला भयो भन्ने सन्देश दिने उद्देश्यले हामी आज यहाँ रत्न पार्कमा भेला भयौँ। जब हामीले देश कति आतङ्कित रहेछ भन्ने कुरा मलाई त्यो बेला महसुस भयो। जब हामीले यहाँ विरोध सभाको आयोजना गर्ने निर्णय गऱ्यौँ, साथीहरूलाई खबर गऱ्यौँ, सूचना गऱ्यौँ, जनसमुदायलाई सूचना गऱ्यौँ कि हामी रत्न पार्कमा यो सरकारका बारेमा केही कुरा भन्दैछौँ, तपाईँहरू सुन्न आउनुहोला भनेपछि कैयौँ मान्छेहरूले टेलिफोनमा भन्नुभयो, होइन कामरेड, त्यहाँ त लाठी चार्ज गर्छ रे, त्यहाँ त गिरफ्तार गर्छ रे, त्यहाँ त मान्छेलाई समात्छ रे, अनि त्यो लाठी चार्ज थेक्ने गरी तयारी छ कि छैन, कुरा त यस्तो पो आउँछ। अनि आज ओली सरकारले जनतामा कुन ढङ्गको त्रास सिर्जना गरेको रहेछ, यी घटनाहरूले पुष्टि गर्छन्। त्यसकारण नेपालको जनतन्त्र, नेपाली जनताको लोकतन्त्र आज फाँसीवादमा रूपान्तरित भएको छ। हामीले भनेको फाँसीवाद त्यही हो। तपाईँ देख्नुहुन्छ नेपालमा अहिले कुनै पक्ष सन्तुष्ट छैन। ऊ त्यहाँ शिक्षकहरू आमरण अनसन बसिरहेछ। अहिले म आउँदा त्यहाँ देखेँ, बिहान मात्रै एउटा न्युज सुन्दै थिएँ कि यो सदनमा यस्तो विधेयक प्रस्तुत भएको छ जुन विधेयकले नेपालका आम पत्रकारहरूलाई सानो आरोप लगाएर 10 लाखसम्म जरिवाना गर्न सक्ने कानुन बनाउन लागेको छ। कानुन बनाएर त्यसको आडमा जनतालाई तर्साएर नेपालको प्रेस स्वतन्त्रतामाथि अपहरण गरिँदैछ। अघि हाम्रो कामरेडले भन्नुभयो, जनताले अभिव्यक्ति गर्ने ठाउँहरू सारा थुनिएका छन्, बन्द छन्, अनि यो लोकतन्त्र हुन्छ? यही हो लोकतन्त्र। हामीले बोल्न नपाउने, लेख्न नपाउने लोकतन्त्र खोजेका होइनौँ। यदि ओलीजी तपाईँ नेपाली जनताको लोकतन्त्रमाथि फासिजम लागू गर्नुहुन्छ भने तपाईँको हालत हिजो नेपाली जनताको सूचनालाई बन्द गरेर शासन गर्ने ज्ञानेन्द्रहरू आज मन्दिर मन्दिरमा भेटी चढाउँदै हिँडेका छन्। तपाईँ त भेटी चढाउन पनि नपाउन सक्नुहुन्छ, याद गर्नुभयो हुन्छ। अब नेपाली जनताले आफ्नो स्वतन्त्रताको लागि लड्छन्, सदियौँदेखि लडेका छन्, लड्छन् र अधिकार प्राप्त गरेरै छाड्छन्। तपाईँको डरले, तपाईँको पुलिसले, तपाईँको प्रशासनले धम्क्याएको भरमा नेपाली जनता अधिकारबाट विमुख हुँदैनन् र आफ्नो अधिकार प्राप्तिको सङ्घर्ष छोड्दैन। त्यस भएको हुनाले हामी यो सन्देश नेपाली जनतासँग ल्याउन चाहेका छौँ। हामीले मूलत तीनटा विषय राखेका छौँ। मैले फासिजमका बारेमा धेरै व्याख्या नगरौँ, थाहा छ, मैले भने पत्रकारहरू आतङ्कित छन्, कर्मचारीहरू आज चाहिँ नि के गरौँ र कसो गरौँ भएर बसेका छन्, तल जिल्लामा कोही जाँदैन, उनकै प्रशासनका कर्मचारीहरूलाई काम लगाउन सकेको छैन। शान्ति सुरक्षाको अवस्था तपाईँ देख्नु भएको छ, हरेक दिन जसो कुनै दिन छैन। ओली सरकार आएपछि मलाई लाग्छ हरेक दिन चेलीहरू बलात्कृत भएका छन्। हिजो पनि एउटा न्युज आइरहेको थियो, निर्मला हत्याकाण्डका अपराधीलाई ओलीहरूले बोकेर बसेका छन्, जनताले देखिसके। अब त्यसो भएको हुनाले न यहाँ शान्ति सुरक्षा छ, न जनतन्त्र छ, न जनताको जनजीविकाको प्रश्न अत्यन्तै खतरनाक डरलाग्दो रूपमा छ। आज महँगी मूल्य वृद्धि यति यति बढेको छ, मान्छेले बिहान बेलुकाको गुजारा गर्न नसक्ने अवस्थामा पुगे। अनि उनीहरू आफूलाई के भन्छन्? आफूलाई कम्युनिस्ट भन्छन्। आजदेखि म पत्रकार मित्रहरूलाई एउटा अनुरोध गरौँ, वास्तवमा उनीहरू कम्युनिस्टै होइन। कम्युनिस्ट हुनलाई त निश्चित एउटा आदर्श, निश्चित मूल्य मान्यता हुनुपर्छ नि। उनीहरू लुटतन्त्रका नायकी हुन्। त्यसकारण अब भोलिदेखि भन्ने कुरामा कम्युनिस्टको सरकार नभनिदिनुहोस्, लुटतन्त्रका नायकीहरू लुटाहरूको सरकार भनेर भन्दा हुन्छ। यो अवस्थामा उनीहरू पुगे। यसका लागि हाम्रा अगाडि ज्वलन्त थुप्रै थुप्रै उदाहरणहरू छन्। आदरणीय जनसमुदायहरू, अब हामीले गर्ने चाहिँ के हो? हामीलाई भनिदिन्छन् तिमीहरू 5वटा पार्टी भएका 400 मान्छे जम्मा गर्न सक्दैनौ, धाक चाहिँ ठुल्ठुला लाउँछौ भन्छन्। जनक्रान्ति, जनताका समस्याको समाधान गर्ने आखिर जनताले नै हो। इतिहासका निर्माता जनता नै हो। जनताले नै विश्वमा ठुल्ठुला परिवर्तन गरेका छन्। अब तपाईँ हामीले सोच्ने बेला आयो। हामीले ठुलो सङ्घर्ष गऱ्यौँ। नेपालको कम्युनिस्ट आन्दोलन झन्डै 70 वर्षको हिस्ट्रीमा आएर पहिलोचोटि गणतन्त्रात्मक व्यवस्थासम्म पुग्यो। हेऱ्यौँ संविधान सभाबाट बनेको संविधान र त्यसबाट निर्वाचित सरकारलाई हामीले हेऱ्यौँ। यो धैर्यतालाई नेपाली जनताले जसरी धैर्यतापूर्वक प्रतीक्षा गरे, त्यो प्रतीक्षा र धैर्यतालाई ओली सरकारले नेपाली जनताको कमजोरी ठान्यो र नेपाली जनतामाथि निरन्तर निरन्तर दमन सुरु गर्यो। त्यसकारणले अब प्रतिरोधमा जानु सिवाय अब हाम्रो अगाडि बाटो छैन। तपाईँलाई थाहा छ, म अलिकति पृष्ठभूमि राखौँ। अहिले हाम्रो दोस्रो मुख्य माग, दोस्रो मुख्य सङ्घर्षको एजेन्डा यो प्रतिबन्ध हो। यही संविधानको धारा 290 मा कुनै पनि मूल्यमा राजनीतिक दलमाथि प्रतिबन्ध लाउन पाइँदैन भनेको छ। 8 सालमा तपाईँहरूलाई थाहा छ, काङ्ग्रेसीहरूको सरकारले कम्युनिस्ट पार्टीमाथि प्रतिबन्ध लगायो। उहिले 17 सालमा महेन्द्रले सबै पार्टीमाथि प्रतिबन्ध लगायो र त्यो सबै भोगेका पार्टीहरूले गरेको आन्दोलन र त्यो संविधानमा के लेखियो त भन्दा केही कुनै मूल्यमा दलमाथि प्रतिबन्ध लगाउन पाइँदैन, चाहे बम पड्काओस् पाइँदैन, दलमाथि प्रतिबन्ध लगाउने अधिकार छैन। बम पड्कायो भने बम पड्काउने मान्छेलाई कारवाही गर्ने त कानुन छँदैछ नि। त्यता कानुनतिर नहेर्ने अनि एउटा बम पड्क्यो त्यस कारणले प्रतिबन्ध भनेर ओली सरकार आफ्नै संविधानको विरुद्धमा छ। जहाँसम्म विप्लवजीहरूमाथिको कुरा छ, केही केही ठाउँमा बम पड्क्यो, एकजना नागरिकको दुःखका साथ मृत्यु पनि भयो, हामीलाई पनि दुःख लागेको छ, त्यस्तो काम नगरिदिया भए हुन्थ्यो भन्ने छ। तर तपाईँ हेर्नुहोस्, यो एनसेल प्रकरण यस्तो प्रकरण हो जहाँ तपाईँले सुन्नुभएको छ, एकजना भूतपूर्व प्रधानमन्त्री बाबुराम भट्टराईले खुला मञ्चमा बोलेका छन्। तपाईँ युट्युब खोलेर हेर्नुहोस्, अहिले के एउटा प्रधानमन्त्री भएको मान्छे त्यति गैर जिम्मेवार हुन सक्छ? उनले भनेका छन् कि प्रचण्डले एनसेलसँग 20 अरब रुपियाँ घुस खाएको थाहा पाएपछि मैले त्यो पार्टी छोडेँ। यो मेरो भनाइ होइन, यो बाबुराम भट्टराईको भनाइ। यो सरकारले, यो राज्यले त्यो खोज्न पर्छ कि पर्दैन? पटक पटक एनसेल कस्तो अपराधी संस्था निस्क्यो भन्नुहोला भने हामीलाई चाहिएको छ नेपालको विकासको लागि विदेशीहरूको सहयोग हामीलाई चाहिएको छ।
विदेशी ऋण पनि चाहिएको छ। लगानीकर्ताहरूले नेपाली जनताको हितमा उद्योग पनि खोलुन्, हामीलाई चाहिएको छ, नचाहिएको कुरा होइन। हामी आह्वान पनि गर्न चाहन्छौँ। तर केही मान्छेलाई घुस खुवाएर नेपाल राष्ट्र र नेपाली जनतालाई लुटेर विदेशमा पैसा लैजाने विदेशी संस्था हामीलाई चाहिएको छैन। यदि एनसिएल यो काम गर्छ भने हामी एनसिएल बन्द गर्न बाध्य हुनेछौँ। उसले भनोस्, उसले कति कति घुस खुवायो भन्नु पर्यो, देशलाई तिर्न पर्ने कर तिर्न पर्यो, अनि विप्लवले बम हान्नु पर्छ? किन हान्नु पर्ने? एनसिएलले कर तिरोस्, यो घुस खानेहरूलाई कारवाही गर, समाप्त भइगयो त समस्या। अब यसलाई ढाकछोप गर्न तपाईँलाई थाहा छ, यो ओली सरकार दुईटा कारणले अहिले यो प्रतिबन्ध लागेको छ विप्लवमाथि। विप्लवमाथिको प्रतिबन्ध भनेको नेपालको कम्युनिस्ट आन्दोलनमाथिको प्रतिबन्ध हो। नेपालको कम्युनिस्ट आन्दोलन तपाईँलाई थाहा छ विभाजित छ, उनीहरू त त्यो बाटो छोडे, तैपनि क्रान्तिकारी शक्तिहरू अझै पनि विभाजित छन्। हामीले मानेका छौँ विप्लव नेपाल कम्युनिस्ट पार्टीको एउटा अङ्ग हो। तपाईँको जिउ छ एउटा सिङ्गो, अनि तपाईँको आँखा फुटाएपछि तपाईँको शरीरमाथि हमला गरे होइन। त्यसकारणले यो ओलीहरूले विप्लवमाथिको प्रतिबन्ध भनेको नेपालको कम्युनिस्ट आन्दोलनमाथिको प्रतिबन्ध हो। यो सुनियोजित हो। यो सुनियोजित किन भन्नु होला भने यसको पछाडिको मुख्य कारण के छ भने यो ओली प्रचण्डलाई जुन तागतले मिलायो, तपाईँ हामी यहाँ दङ्ग परेका छौँ, यी अनुहार त नेपाली नै छन्, हाम्रै सन्तान, तर यिनको अनुहार मात्रै नेपाली हो, यी आफू नचल्ने भइसके। यिनलाई मिलाउने जो तागत छ त्यो तागतले यिनलाई दुईटा कुरामा कसम खुवाएको छ। पहिलो कसम, जति गर्दा पनि नेपालमा कम्युनिस्ट आन्दोलन बलियो भएको भएकै भयो, तागतवार बन्यो। तपाईँ 8 सालमा प्रतिबन्ध लगाए नि कम्युनिस्ट पार्टी सकिएन, सिङ्गो रायमाझीलाई चाहिँ किन्दा पनि कम्युनिस्ट पार्टी सकिएन, मदन भण्डारी नाम राखेर बहुदलीय जनवाद ल्याएर विसर्जन गर्दा पनि सकिएन। अब यो प्रचण्ड र ओलीलाई यही कबुल गर्न लगाएछन् कि तिमीहरूलाई हामी मिलाइदिन्छौँ, सत्तामा पुर्याइदिन्छौँ, तर तिमीले नेपालको कम्युनिस्ट आन्दोलन समाप्त गर्नुपर्छ। साम्राज्यवादसँग यिनले किरिया खाछन्, वचनबद्ध भएर हामीलाई सरकारमा पुर्याइदेऊ प्रभु, हामी नेपालको कम्युनिस्ट आन्दोलनलाई सिद्ध्याउँछौँ भनेर पहिलो चाहिँ यिनले चाहिँ प्रतिबन्ध लगाएका। म आज यो सभाबाट चुनौती दिन चाहन्छु कि ओलीजी, तपाईँका साम्राज्यवादी मतियारहरूले जति सुकै षड्यन्त्र गरे पनि नेपाली जनताको अत्यन्तै प्यारो कम्युनिस्ट आन्दोलन पुच्छर लगाएर भाग्दैन र तपाईँहरूसँग जुझ्न तयार छ। त्यस भएको हुनाले यो तपाईँको एउटा प्रतिबन्धको पाटो यो हो। अर्को अघि दोस्रो साथीहरूले भन्नुभयो नेपाल एउटा गम्भीर सङ्कटमा छ, राष्ट्रियताको सवाल अहिले गम्भीर सङ्कटमा छ। म दुई शब्द राखौँ। तपाईँ हेर्नुहुन्छ राष्ट्रवादको नक्कली खोल ओढेर चुनाव जितेको ओली, हामीले त्यही बेला भनेका थियौँ यो राष्ट्रवादी होइन, ऊ चाहिँ के हो त भन्दा राष्ट्रवादको नाममा के मयुरको प्वाख घुसारेको काग हो भनेको थियो। अहिले उसको मयुरको प्वाख झिकिदिएपछि कागको कागै देखिहाल्यो, कागै हो। नेपाली जनताको देशभक्तिपूर्ण भावनालाई दोहन गरेर प्रतिक्रियावादीहरूको बुइ चढेर उसैले बनाएको। एकजना डाक्टर भीमार्जुन आचार्य भन्ने संविधानविद हुनुहुन्छ, उहाँको मैले एउटा इन्टरभ्यू सुने। उहाँको इन्टरभ्यूमा भनेको छ, कहाँको हामी त ओलीले राष्ट्रवादी काम गरेर भारतको चाहिँ नाकाबन्दीको विरोध गरे भनेर समर्थन गरे त ओली र मोदी नै मिलेर पो गरे रहेछन् त नाकाबन्दी भन्छ। एकजना विद्वान डाक्टर, मैले पनि त्यो बेला लेखेका थिएँ कि यो राष्ट्रवाद ओलीको राष्ट्रवाद होइन, यो भ्रममा पर्न कुनै जरुरी छैन। यो चाहिँ के हो भने नयाँ मालिक पुराना नोकर, पुराना मालिकका पुराना नोकर हो ओली काङ्ग्रेसहरू। भारतमा नयाँ मालिक आए भारतीय जनता पार्टी, उनले नियुक्ति पत्र चाहिँ नवीकरण गर्न खोज्यो यिनीहरूसँग। यिनीहरूले हत्तरपत्तर नवीकरण नगरेपछि नवीकरण गरिनस् भने तँलाई ठिक गर्छु भने उति फेरै नवीकरण गरे, जी हजुरी खुलिहाल्यो। त्यो कुनै यसको अडानले खुलेकै होइन, न लगा हो न खुलेको हो। त्यस भएको हुनाले यो एउटा नेपाली जनताको चाहिँ देशभक्तिपूर्ण भावनाको दोहन गराएर सत्तामा पुर्याउन प्रतिक्रियावादीहरूले गरेको खेल थियो। र अहिले पछिल्लो कालखण्डमा नेपालको राजनीतिक शक्तिमा तिनवटा मुख्य शक्तिहरू खास गरी भन्नुहोस् न, एउटा पश्चिमा शक्तिहरू, एउटा दक्षिणको शक्ति, एउटा माथिको चाहिँ उत्तरको शक्ति। हामी यो बिचमा छौँ। र अहिले तपाईँ अहिले साथीले भनिसक्नुभयो, म लामो कुरा नगरौँ, नेपालमा होली वाइन भनेर चिनिन्छ नि, यो साउथ एसियाको पिस फेडरेसनको नाममा अमेरिकन साम्राज्यवादको अङ्ग सिआइएको एजेन्टहरूले नेपालमा नेपालको सरकारलाई त्यो कार्यक्रम गर्न लगाए र उनीहरूले कुशलतापूर्वक त्यो काम गरे, टेस्ट गरे, पास भयो ओली। त्यसपछि डाभोसमा ओलीलाई सम्बोधन गर्न बोलाए। त्यो साउहरूको सम्मेलनमा जहाँ चीनको विरुद्धमा काम हुन्थ्यो त्यहाँ चाहिँ यो निर्धनलाई बोलाए। किन बोलाए भने लो तैँले पनि आएर हाम्रो बगालमा मिसिन्छस् भने आएर बोल त भनेर मिसाए। डाभोसपछि हाम्रो परराष्ट्र मन्त्री प्रदीप गेवालीलाई अमेरिका बोलाए। अमेरिका बोलाएर चाहिँ त्यहाँ गएर दुई बुँदे सम्झौता गरे। नेपालमा ठुलो विरोध भयो। उनले एसिया प्यासिफिक कन्सेप्टमा कोलाई बदलेर इन्डो प्यासिफिक कन्सेप्टमा सहमति गरे भनेर निकै हल्ला चल्यो। प्रदीप गेवाली भन्दै थिए होइन होइन होइन। पछि जब अमेरिकन मन्त्रीले यहाँ चिठी लेख्यो तिमीलाई 50 करोड डलर दिन्छु भनेको त दुईटा काम गर्नलाई हो। पहिलो एउटा यहाँका तिब्बतीनहरूलाई तिमी जोगाऊ, दोस्रो चाहिँ उत्तर कोरियामा चाहिँ जो अमेरिकी नीति छ त्यसलाई फलो गर, अनि तेस्रो चाहिँ तिमी यो इन्डो प्यासिफिक कन्सेप्टको चाहिँ सेन्टर भएर काम गर भनेपछि प्रदीप गेवालीले त्यो पत्र नै नेपालका समाचार माध्यमहरूले बाहिर ल्याइदिएपछि बोल्न नसकेर अनि के भने थाहा छ, यो त हाम्रो परराष्ट्र नीति हो। हुन्छ यस्तो परराष्ट्र नीति? नेपालले अहिलेसम्म मानेको र नेपालको हितमै भएको एसिया प्यासिफिक कन्सेप्टलाई छोडेर इन्डो प्यासिफिक कन्सेप्ट भनेको तपाईँलाई थाहा छ, अमेरिकीहरूले यो क्षेत्रबाट चाइनालाई एक्सक्लुड गरेर एउटा अमेरिकी आतङ्क सिर्जना गर्न गरिएको षड्यन्त्र हो। अब यो षड्यन्त्रको हिस्सेदार हो ओली। त्यसकारणले साथीहरूले भनिरहनु भएको छ, अब यदि ओली एन्ड कम्पनीलाई तपाईँ बर्खास्त गर्न सक्नु भएन भने 1-2 वर्षमा तपाईँ हेर्नुहोला नेपालमा अफगानिस्तानको अवस्था सुरु हुन्छ। त्यसकारण मैले त पटक पटक भनेको छु, त्यही सरकारी पार्टीका मान्छे पनि तपाईँको दिमागमा अलिकति गिदी छ, अलिअलि स्वाभिमानता जिउँदो छ, लास बन्नु भएको छैन भने सबभन्दा पहिला ओली र प्रचण्डको कम्पनीलाई गलत्याउनुहोस्। नभए यो देश चाहिँ एउटा गम्भीर सङ्कट र अन्तर्राष्ट्रिय शक्ति केन्द्रको क्रीडास्थल बन्ने खतरामा छ। त्यस भएको हुनाले राष्ट्रियता एउटा दर गम्भीर सङ्कटमा छ। मैले अघि प्रतिबन्धको कुरा पनि निकै भने, यो प्रतिबन्ध त्यसैको सिक्वेन्स। नेपाललाई साम्राज्यवादी अमेरिकाको क्रीडास्थल बनाउने नाममा अब त्यसको विरोध यहाँ अरू कसैले गर्न सक्दैन। कसैले गर्छ भने नेपाली कम्युनिस्टहरूले गर्छन्। त्यसकारण विप्लवका सानातिना झिना मसिना केही कमजोरीमा टेकेर सिङ्गो कम्युनिस्ट आन्दोलनलाई सिद्ध्याउने साम्राज्यवादी प्लान हो। त्यसकारण हामी कुनै हालतमा यस्ता कुराको स्वीकार गर्दैनौँ र हामी विप्लवलाई सँगै लिएर हिँड्छौँ। नेपाली जनताले फैसला गर्नुहोस्, ओली सरकार भ्रष्टाचार, मैले भने जनतन्त्र, जनजीविका सबै कुरामा गनाइसकेपछि यसको बाँच्ने कुनै आधार छैन। ओली सरकार अब टिक्ने एउटै बाटो उनले देखेको सैन्य समाधान हो। पुलिस लगाएर, सेना लगाएर तल आएर लुटको राज्य चाहिँ कायम गर्छु भन्ने सपना देखाएको छ ओली सरकारले। त्यसको लागि उसले प्रतिबन्ध लगाएको छ। अब नत्र भने प्रतिबन्धको कुनै जरुरी नै छैन। हामी च्यालेन्ज गर्छौँ, हामी विप्लवहरूसँग सँगै काम गर्छौँ। हिम्मत र तागत भए प्रतिबन्धमा आउनु। हामी खुला रूपमा भन्छौँ, नेपाली जनताले फैसला गर्नुहोस्। ओली सरकार विप्लवहरूलाई जबरजस्ती गरेर आज यहाँ मञ्चमा हामीले राख्न नदिएर भन्नुहोस्, जबरजस्ती गरेर युद्धमा धकल्दैछ। हामी विप्लवजीहरूलाई, विप्लवको पार्टीलाई नेपाली जनताको राष्ट्रियता, जनतन्त्र र जनजीविकाको पक्षमा शान्तिपूर्ण जनसङ्घर्षको बाटोमा ल्याउँदा आउँदैछौँ। को ठिक? नेपाली जनताले फैसला गर्नुहोस्। ओली युद्ध पिपासु ठिक कि नेपालको परिवर्तनको लागि, राष्ट्र र जनताको हितको लागि सङ्घर्षमा लिएर आउने शक्तिहरू ठिक? अब जनताले फैसला गर्नुपर्ने बेला आज तपाईँहरूसँग हामी यो कुरा सोध्न नजानेर ओलीको गृहमन्त्रीले चिठी लेखेको छ, कसैले विप्लवलाई समर्थन गर्छ भने त्यसलाई पनि समात्नु भनेर। हामीले चिठी नदेखेर होइन बादलजी, ओलीजीको चिठी नदेखेर होइन, हामी चुनौती दिन आएका हौँ। तपाईँ जस्ता युद्ध पिपासुहरूबाट नेपाली जनताको हित हुँदैन। हामी हरेक प्रकारका युद्ध र शान्तिलाई चाहिँ शान्तिपूर्ण जनसङ्घर्षमा रूपान्तरण गरेर नेपालको राष्ट्रियता र जनतन्त्रको हित रक्षाको हित गर्छौँ। त्यसको लागि आएका। अब तपाईँसँग सोध्नु छ, हामीले विप्लवलाई यो बाटोमा ल्याउन ठिक गरौँ कि युद्ध पिपासु ओलीले ठिक गर्यो? अब नेपाली जनताले तपाईँ फैसला गर्नुहोस्। अब यसको लागि बाटोमा आउनु पर्यो। कुनै पनि मूल्यमा हामी माग गर्छौँ, तत्काल यदि चाहिँ अझै पनि केही विगतको केही धङधङ्गी बाँकी छ भने आजै अहिले विप्लवहरूमाथि लगाएको प्रतिबन्ध फुका गर, सम्पूर्ण गिरफ्तारहरूलाई रिहा गर। अहिले भर्खर म सुन्दै थिएँ, यहाँ आएपछि 11वटा विद्यार्थी सङ्गठनहरूले त्यहाँ संयुक्त पत्रकार सम्मेलन गर्दै थिए अरे। त्यो पत्रकार सम्मेलनबाट विप्लवको पार्टीको विद्यार्थी सङ्गठनको अध्यक्षलाई पक्रियो। विद्यार्थीले अस्ति एक दिन युनिभर्सिटीमा पढिरहेको क्लासबाट पक्रियो भनेर देखेँ। एउटा शिक्षक चक लिएर डस्टर लिएर क्लासमा पढाइरहेछ, त्यहाँ पुलिस पठाएर पक्राएको छ। अनि ओलीले कुन आतङ्क सिर्जना गर्न आँटेको? अनि के तपाईँ यो आतङ्कको पक्षमा उभिन सक्नुहुन्छ? यो आतङ्कलाई परास्त जबसम्म गर्न सकिँदैन तबसम्म नेपालको अरू बाटो खुल्दैन। त्यसकारण आदरणीय जनसमुदायहरू, ओलीको यो फासिजम, यो आतङ्क, यो सैन्यवाद, यो युद्ध उन्मादलाई परास्त गरेर ओलीको यो साम्राज्यवाद परस्त, विस्तारवाद परस्त, लम्पसारवादी नीतिलाई परास्त गरेर नेपालको राष्ट्रियता जोगाउँ, यसको आतङ्क र यसको फासिजमलाई परास्त गरेर नेपालको लोकतन्त्र र जनतन्त्र जोगाउँ। र आज सारा खुसी, एक दिन म सुन्दै थिएँ न्युज, एउटा गोकर्ण विष्ट भन्ने केटो मन्त्री, के मन्त्री, श्रम मन्त्री, ऊ बहुत सफल श्रम मन्त्री अरे। किन अरे भने जापानमा नेपालीलाई बेच्ने संस्था खोल्ने अरे विधिवत। हामीले गोर्खा भर्ती केन्द्रको विरोधमा एउटा विरोध हुँदाफेरिमा कति लाठी खायौँ। गोर्खा भर्ती केन्द्र बन्द गर, नेपाली जनतालाई विदेशी सा नबेच भनेर लाठी खाने जिउ आज छ। आज यी चाहिँ गौरव साथ के भन्छन्, हामीले जापानलाई बेच्ने कुरामा सम्झौता गरेर गृह त्यो के श्रम मन्त्री गोकर्ण विष्ट चाहिँ खुब सफल भयो अरे। यिनले के गर्दैछन् तपाईँलाई थाहा छ? भएका युवा जनशक्तिहरूलाई बाहिर लखटेर अनेक किसिमका चाहिँ निराश बनाएर कोही मान्छे तपाईँको घरमा अहिले जानुभयो भने मेरो घरमा त्यो समस्या छ, तपाईँको घरमा पनि मलाई लाग्छ होला, 12 11 पढ्न पाएदेखि विदेश गइहाल्थे भन्छन् छोरछोरी जति। कोही नेपाली जनताका छोरछोरी चाहिँ यहाँ नेपालमा बस्न नसक्ने वातावरण बनाएर यस्तो बेलामा जब देशप्रति जनताको नयाँ पुस्ताको एउटा चाहिँ आस्था गुम्छ, त्यो बेलामा चाहिँ राष्ट्रियता गुमेका धेरै देश छन्। त्यसकारण यो देशको रक्षाको लागि पनि नेपाली जनताका छोराछोरीलाई यहाँ राखेर उनीहरूलाई घाँस बाँस कपास शिक्षा स्वास्थ्यको सुनिश्चितता गर्नु पर्यो। त्यसकारण यी यावत समस्याहरू छन्। आज म सबै कुरा त नराखौँ, तर हामी अब यी पाँच पार्टीहरू तपाईँहरूको घर दैलोमा आउँदैछौँ।
भन्छ संविधानमा, तपाईँ हेर्नुहोस् त, संविधानमा शिक्षा चाहिँ निशुल्क अरे। अब माफियाहरूलाई शिक्षा र स्वास्थ्यमा लगानी गराएर विद्यार्थीहरू तैँले चाहिँ हामीलाई राम्रो शिक्षा दे भनेर आवाज उठाउने विद्यार्थीलाई लाठी हान्छ। भने यो असह्य भइसकेको छ। यो अवस्थामा ओली सरकारको बहिर्गमन नेपाल राष्ट्र र नेपाली जनताको हितको लागि अनिवार्य छ। यसको लागि यो देश जोगाउन, यो देशको लोकतन्त्र जोगाउन हामी नेपालका कम्युनिस्ट आन्दोलनमा लाग्नेहरू दुईटा कारणले तपाईँहरूसँग अपिल गर्न लागेका छौँ। ओली आइन प्रचण्डले एकातिर नेपाली जनताको प्यारो आन्दोलन नेपाल कम्युनिस्ट आन्दोलनलाई लगेर साम्राज्यवाद विस्तारवादको पाउमा समर्पण गरेका छन्। त्यसबाट हामीले नेपालको कम्युनिस्ट आन्दोलन जो नेपाली जनताको आन्दोलन हो यसको लागि यसको रक्षा गर्नु छ। र दोस्रो पाटो भनेको आज नेपालमा जुन किसिमको भ्रष्टीकरण, मैले यो सबै खोजिनँ, विषौ यहाँ त भनिसाध्य छैन। यिनका ठुला नेता भनौँ न, प्रचण्डदेखि ओलीसम्म, महासचिवदेखि अर्कोसम्म सबैको नाम पत्र पत्रिकाले लेखेकै छ। अब कति भन्नु। त्यस भएको हुनाले यो भ्रष्टाचार, यो दुराचारबाट मुलुकलाई मुक्त गरेर एउटा सुशासनमा देशलाई लगेर नेपाली जनताको जनजीविका र जनतन्त्रको अधिकारलाई सुनिश्चित गर्ने अहिले अभिभार हाम्रो काँधमा छ।